नमस्कार, कार्यक्रम एनआरएन टिभी सो क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम आउने गर्छ हरेक शनिबार बिहान 8:30 बजे एनटिभी प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार हाम्रो एनआरएन टिभी सो क्ल्यापबोर्डको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। यो हप्ता प्रवासमा रहनुभएका नेपालीहरूका विविध गतिविधिहरू, उहाँका सङ्घर्ष अनि सफलता र साथमा नेपाली सिनेमा अनि नेपाली गीत सङ्गीतका ताजा र ताजा जानकारी।
यिनी हुन् सोम सापकोटा, नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारमा लागि पर्दै आएको एउटा भरपर्दो, विश्वासिलो र तेजिलो नाम। गैर आवासीय नेपाली सङ्घसँग आबद्ध भए पनि वा नभए पनि उनको आफ्नो पहिचान र परिचय जोडिएको पर्यटन क्षेत्रलाई कहिले छोडेनन् र पर्यटन क्षेत्रले पनि उनलाई छाड्नै सकेन।
नेपालको पर्यटन प्रवर्धनमा सुरुवातदेखि नै काम गर्दै आएका छौँ। विशेषतः गैर आवासीय नेपाली सङ्घमा नेपालको प्रमोसनका लागि एउटा नेपाल प्रमोसन कार्यदल छ र कमिटी छ। त्यो कमिटी अन्तर्गत चारवटा सब कमिटीहरू छन्। त्यसपछि नेपाली गुड्स, नेपाली कल्चर र नेपाली हेरिटेज प्रमोसन र एउटा नेपाली टुरिज्म प्रमोसन कमिटी छ, जसको म चेयर गर्छु। हामीले यसमा विशेष गरी नेपालको टुरिज्मलाई विश्व बजारमा कसरी प्रमोसन गर्न सकिन्छ भन्ने पाटोमा काम गर्छौँ। विशेष गैर आवासीय नेपाली सङ्घका जुन 87 कन्ट्रीमा राष्ट्रिय समन्वय परिषदहरू छन्, राष्ट्रिय समन्वय परिषदहरूको माध्यमबाट हामीले वार्षिक रूपमा क्यालेन्डरै बनाएर विभिन्न कार्यक्रमहरूको आयोजना गर्छौँ, विभिन्न टक सोको आयोजना गर्छौँ, विभिन्न छलफलहरूको आयोजना गर्छौँ र विभिन्न टुरिज्म बेस्ड एक्टिभिटिजहरूको आयोजना गर्छौँ। Buddha Nepal campaign, send home a friend लगायत यस्तै अरू एक्टिभिटिजहरू नेपालले पार्टिसिपेट गर्ने विभिन्न खालका अन्तर्राष्ट्रिय चाहिँ एक्जिबिसनहरूमा गैर आवासीय नेपाली सङ्घहरूको सहयोग रहन्छ। यद्यपि राष्ट्रिय समन्वय परिषदले अत्यन्तै ठुला मास बेस्ड टुरिज्म प्रमोसन गर्ने कार्यक्रमहरूको आयोजना गर्नुहुन्छ। अहिले अमेरिकामा जुन नेपाली मेला, नेपाली फेस्टिभल जस्तो कार्यक्रम, क्यानाडामा नेपाली मेला, त्यसै गरी युकेमा नेपाली मेला र अहिले भर्खरै जापानमा नेपाल फेस्टिभलको 14औं संस्करण अत्यन्तै भव्य रूपमा सम्पन्न भएको छ। त्यसै गरी अरू राष्ट्रिय समन्वय परिषदहरूले पनि नेपालको टुरिज्म प्रमोसनमा यस्तै खालका कार्यक्रमहरूको आयोजना गरेर हामीले नेपाललाई विश्व बजारमा हामी जहाँ छौँ त्यहाँ चाहिँ प्रमोसन गर्ने काम गरिरहेका छौँ। पिपुल टु पिपुल हामीले यो नेपालको प्रमोसनका लागि हामीले हाम्रै माध्यमबाट जुन नेपालमा घुम्न जानका लागि अथवा नेपालको बारेमा छलफल गर्दा एउटा ट्रस्टेड ब्रिजको रूपमा गैर आवासीय नेपालीहरूले काम गरिराख्नु भएको छ। एनआरएन मात्र नभएर विश्वका विभिन्न देशमा बस्ने अरू सङ्घ संस्थाहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ।
नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारका बारे कतै कहीँ कुरा उठ्यो वा प्रसङ्ग चल्यो भने अब सोम सापकोटाको नाम, अनुभव, उपस्थिति र सहभागिता अनिवार्य प्राय भइसकेको छ। अर्थात् नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारमा सोम सापकोटा एउटा ब्रान्ड भइसकेका छन्।
गैर आवासीय नेपाली सङ्घले जुन वार्षिक रूपमा एउटा कार्यदल बनाएर एक्सन प्लानमा काम गरिरहेको छ, सबै राष्ट्रिय समन्वय परिषदहरूलाई नेपालको टुरिज्ममा फोकस भएर अब नेपालको लगानी, हाम्रा आन्तरिक कार्यक्रमहरू बाहेक पनि नेपालको टुरिज्म प्रमोसन सम्बन्धी कमसेकम पनि 3देखि 5वटा इभेन्टहरू प्रत्येक वर्ष गर्नका लागि हामीले केही अनुरोध पनि गरेका छौँ। कसरी गर्ने, कसरी गर्न सकिन्छ भनेर एक्सन प्लान पनि सेयर गरेका छौँ। हाम्रो एउटा कमिटी पनि छ। त्यो बाहेक समग्र जुन हाम्रा हुने जुन विभिन्न रिजनमा हुने रिजनल मिटिङहरूमा पनि त्यो खालको एउटा सेसनै चलाएर त्यहाँको स्थानीय सरकार, हाम्रो तर्फबाट भएका एक्टिभिटिजहरूलाई सेयर गर्ने र कसरी हामीसँगै काम गर्न सकिन्छ भन्ने पाटोमा पनि हामी काम गरिरहेका छौँ। त्यसैले आगामी दिनमा अझै हाम्रो प्लान नेपालको पर्यटन मन्त्रालय, टुरिज्म बोर्ड र अरू जुन अर्गनाइजेसनहरू छन् उहाँहरूसँग नजिक रहेर उहाँहरूको अपेक्षा र हामीले गर्न कसरी सँगै काम गर्न सक्छौँ भन्ने बाटोमा अझै पनि छलफलमै छौँ। टुरिज्म प्रमोसनल मेटेरियलको विषयमा हामीले कसरी काम गर्न सक्छौँ भनेर टुरिज्म बोर्डसँग छलफल भइरहेको छ। केही वर्ष पहिला हामीले यहाँबाटै प्रिन्टेड कपीहरू पठाउने गर्थ्यौँ, अहिले त्यो उपलब्ध नभएर अब डिजिटल प्रमोसनल मेटेरियलहरू पठाइरहेका छौँ। अब थप अझै कसरी हामी व्यवस्थित तरिकाले काम गर्न सक्छौँ, टुरिज्म बोर्डले कसरी ती डकुमेन्ट यहाँ प्रिन्ट गरेर पठाउने अथवा डिजिटल पठाएर त्यहाँ प्रिन्ट गर्ने हो त्यसमा, अथवा डिप्लोमेटिक मिसन्सहरूले कसरी अझै नजिक रहेर हामीले कलेक्टिभली कसरी काम गर्न सक्छौँ, त्यसमा कम खर्चमा कसरी चाहिँ बढी उपलब्धि हासिल गर्नका लागि यो प्रोडक्टिभ कार्यक्रमहरू गराउनका लागि के कसरी काम गर्न सकिन्छ भन्ने पाटोमा हामी निरन्तर छलफल गरिरहेका हुन्छौँ। र यसमा केही देशहरूमा त्यो खालका एम्बेसडरहरूले पनि अत्यन्तै महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। त्यहाँको कम्युनिटीसँग सँगसँगै रहेर आगामी दिनमा अझै परिमार्जित हुँदै हामीले यो नेपालका विश्वका विभिन्न देशमा रहेका डिप्लोमेटिक मिसन्स, विभिन्न अरू गैर आवासीय नेपाली सङ्घ बाहेक अरू सङ्घ संस्थाहरूसँग पनि समन्वय राख्दै र त्यहाँको स्थानीय सरकार, त्यहाँको चाहिँ सङ्घीय सरकार भनौँ न, केन्द्रीय सरकारसँग, त्यहाँका चाहिँ संसदहरूसँग, त्यहाँको चाहिँ जुन नेपाललाई माया गर्ने चाहिँ एनजिओ आइएनजिओहरूसँग छन् उहाँहरूसँग पनि सँगै रहेर अझै हामीले कति प्रमोसनल एक्टिभिटिजहरू कसरी अगाडि बढ्न सकिन्छ भन्ने पाटोमा गैर आवासीय नेपाली सङ्घले काम गर्दै आएको छ।
गैर आवासीय नेपाली सङ्घका उपमहासचिव सापकोटा पर्यटन प्रमोसन कमिटीका प्रमुख हुन्। बेलायतको वेल्स राज्यका पर्यटन दूतको रूपमा नियुक्त भएका उनी भिजिट भरतपुर 2024 का प्रमुख पनि हुन्।
भिजिट भरतपुर 2024 भनेको यो भरतपुर महानगरपालिकाले आयोजना गरेको एउटा क्याम्पेन हो। यो क्याम्पेनमा हामी सँगै छौँ र हामीले विश्वका विभिन्न देशमा रहेका, विशेषतः चितौनबाट विश्वका विभिन्न देशमा बसोबास गर्ने साथीहरूलाई अलि बढी फोकस भएर काम गर्नेहरूलाई अनुरोध गरेका छौँ। त्यसको एउटा अन्तर्राष्ट्रिय कमिटी पनि छ, त्यसको म संयोजकको रूपमा काम गरिरहेका छु। विशेष गरी स्थानीय सरकारसँगै समन्वय बढी गराउने र चितवन नेपालमा पहिलो नेपालमा भित्राउने र नेपालमा आइसकेका पर्यटकहरूलाई चितवनसम्म घुमाउने र नेपालको जुन जैविक विविधता र चाहिँ यो वाइल्ड लाइफ सम्बन्धी पर्यटनका लागि चितवन आफै प्रसिद्ध छ। त्यसैले त्यसका लागि पनि उहाँहरूलाई इन्करेज गर्दै त्यो खालको पर्यटनलाई अझ बढी इन्करेज गर्नका त्यो आयोजना गरेको र गैर आवासीय नेपाली सङ्घले उहाँहरूसँग सँगसँगै रहेर र एकदम एउटा स्टेक होल्डरको रूपमा चाहिँ काम गरिरहेको छ। यो बाहेक लुम्बिनी सर्किटका नगरपालिकाहरू बिचमा पनि हामी अगाडि मैले भनिसकेँ, हामी सँगै रहेर काम गरिरहेका छौँ। बुद्ध र चाहिँ लुम्बिनीलाई कसरी संसारका देशहरूमा चाहिँ पुर्याउन सकिन्छ र यसको सही प्रचार प्रसार कसरी हुन्छ भन्ने पाटोमा हामीले काम गरेका छौँ। यसै गरी विभिन्न कार्यक्रमहरूको माध्यमबाट नेपाललाई विश्व बजारमा चिनाउनका लागि गैर आवासीय नेपाली सङ्घले काम गरिरहेको अवस्था छ।
लुम्बिनी कल्चरलका अन्तर्राष्ट्रिय संयोजक सोम सापकोटाले नेपालमा पर्यटन भित्र्याउन र नेपालको पर्यटन क्षेत्रको विकास अनि विस्तारमा खेलेको भूमिका सराहनीय मात्र छैन कि उल्लेखनीय, स्वागत गर्न योग्य र तारिफ गर्न लायकको छ।
नेपाल एउटा आफैमा अत्यन्तै महँगो डेस्टिनेसनको रूपमा पनि छ, किन भन्दा हामीसँग त्यस्ता फ्रिक्वेन्टली फ्लाइटहरू छैनन् र फेरि नेपालमा केही समस्याहरू पनि छन्। हामी ट्रस्ट पनि गेन गर्न जरुरी छ। त्यो नेपाली आकाशमाथि उठाइएको अथवा नेपाली हवाई जुन प्रति जुन छ, जुन विभिन्न एजेन्सीहरूले क्वेसनहरू उठाइरहेका छन्, नेपालमा हुने चाहिँ रेगुलर जस्ता दुर्घटनाहरूले पनि यसलाई प्रभाव पार्छन्। त्यसैले यो सरकारले आफ्नो पोलिसी लेभलबाट यस्ता कुराहरूलाई चेन्ज गर्न जरुरी छ। जुन यो सरकार बाहेक जुन प्राइभेट सेक्टर छ, हान टान नाटा साटा लगायत विभिन्न चाहिँ खालको अर्गनाइजेसनहरू छन्, उहाँहरूले आफ्नो सेक्टरबाट काम गर्नुभएको छ। यी हामी सबै मिलेर हामी प्रवासबाट जुन गैर आवासीय नेपाली सङ्घले एउटा संस्थागत रूपमा एउटा अभियान चलाइरहेको छ भने हामी सबै मिलेर नेपालको पर्यटन प्रबन्धनमा काम गर्न सक्छौँ र यसमा समन्वयात्मक भूमिकाको आवश्यकता छ भन्ने मलाई लाग्छ र त्यसमा हामीले प्रयास पनि गरिरहेका छौँ। अस्ति मात्र जुन गैर आवासीय नेपाली दिवसको अवसरमा हामीले एउटा नेपालको टुरिज्मसँग रिलेटेड अर्गनाइजेसन्स लगायत नेपाल सरकारका मन्त्री बद्री पाण्डेज्यू लगायत टुरिज्म बोर्ड लगायत अन्य सङ्घ संस्थाहरू र स्थानीय सरकारका प्रमुखहरू, महानगरका प्रमुखहरूलाई राखेर पनि एउटा डिस्कसन चलायौँ र उहाँहरूको अपेक्षा के थियो त, वा हामीले कसरी सँगै काम गर्न सक्छौँ भन्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण छलफल भयो। त्यसमा केही विषयहरू पनि आएका छन्, हामी सम्बन्धित सबैलाई त्यो जानकारी गरायौँ र सरकारलाई पनि हामीले केही सुझावहरू दिएका छौँ। यसै गरी हामीले यो बाहेक अरू चाहिँ नेपालमा अरू स्टेक होल्डरहरूसँग पनि टुरिज्म बोर्डले कसरी काम गर्न सक्छ, हामी सँगै कसरी काम गर्न सक्छौँ, त्यसमा पनि हामी सँगसँगै छौँ। यो बाहेक स्थानीय सरकारहरूसँग पनि सिधै हामी सम्पर्कमा छौँ। लुम्बिनी विकास कोष, लुम्बिनी सर्किटका चारवटै नगरपालिकासँग गैर आवासीय नेपाली सङ्घले एउटा सम्झौता गरेको छ र हामी बुद्ध र लुम्बिनीलाई कसरी संसारमा प्रमोट गर्न सक्छौँ भन्ने पाटोमा पनि सँगसँगै काम गरेका छौँ। त्यो बाहेक अरू महानगरहरूले गर्ने कार्यक्रमहरूमा जस्तो भिजिट भरतपुर 2024 गैर आवासीय नेपाली सङ्घलाई सँगसँगै राखिएको छ। त्यसमा त्यो टिममा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका साथीहरूलाई पनि इन्भल्भ गराएर उहाँहरूलाई पनि यो नेपालको टुरिज्म प्रमोसनमा अझै यो भिजिट भरतपुर 2024 क्याम्पेनमा पनि सहभागी गराउन, अझै यो वर्षभित्र पर्यटकहरूलाई भित्राउनका लागि, नेपालको प्रमोसन गर्नका लागि अनुरोधसहित हामीले केही कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसको पनि एउटा अन्तर्राष्ट्रिय कमिटी छ, त्यसको पनि एउटा संयोजक हिसाबले काम गरेको छु। समग्रमा यहाँ नेपाल सरकारले जुन टुरिज्म प्रमोटर्सको रूपमा पनि केही विभिन्न देशमा टुरिज्म प्रमोटर्सहरूको पनि अपोइन्ट गरेको छ, उहाँहरूले पनि आफ्नो क्षेत्रबाट काम गर्नुभएको छ। र यो समग्र सबैको प्रयासबाट नेपालको पर्यटन अहिले तथ्याङ्कले 10 लाखभन्दा बढी पर्यटकहरू नेपालमा भित्रिएको भनेर देखाउँछ। हामीले अपेक्षा गरे जति त यो वर्ष हामीले सकेनौँ। मलाई लाग्छ अब यो डिसेम्बरभित्रमा मिनिमम पनि 1 लाख जति पर्यटकहरू भित्रिए भने 11 लाखभन्दा बढी पर्यटक भित्रिनेछन्। तथापि यो सङ्ख्या एकदमै कम हो। त्यसैले हामी सबै मिलेर यो भित्र भएका जुन समस्याहरू छन् यसको समाधान गर्दै, न्यूनीकरण गर्दै यो नेपाल सरकार, टुरिज्म बोर्ड, नेपालमा जुन टुरिज्मसँग रिलेटेड अर्गनाइजेसन्सहरू, गैर नेपाली सङ्घ लगायत संसारभरि रहेका अरू जुन नेपालीसँग रिलेटेड अर्गनाइजेसन र नेपालसँग well wishers, NGO, INGOs, diplomatic missions र नेपालका अरू जुन नेपालसँग रिलेटेड सङ्घ संस्थाहरूसँग समन्वय गर्दै नेपालको टुरिज्म प्रमोसन गर्दै अगाडि बढ्नुपर्छ र त्यसमा गैर नेपाली सङ्घ एउटा ट्रस्टेड ब्रिजको रूपमा काम गरेको छ भन्न चाहन्छु।
यसैबीच विभिन्न देशहरूमा भइसकेको र हुन लागेका नेपाल फेस्टिभलका जानकार उनले एनआरएनए मार्फत प्रवासमा हुने गरेका नेपाल फेस्टिभललाई सफल बनाउन पनि ठूलै मेहनत गरेका छन्।
राष्ट्रिय समन्वय परिषदहरूले विभिन्न नेपालका चलन चल्तीका परम्परा अनुसारका चाडपर्वहरूमा राष्ट्रिय कलाकारहरूलाई बोलाउने र यो नेपाली मेला, नेपाल फेस्टिभल, अब जस्तो नेपालसँग रिलेटेड जुन कार्यक्रमहरूको आयोजना क्यालेन्डर वाइज गर्ने गरिन्छ। र यो संस्थाले विशेष गरी स्थानीय सरकार, नेपालको जुन डिप्लोमेटिक मिसन्सहरूसँग समन्वय गरेर त्यहाँ रहेका अरू स्थानीय चाहिँ सङ्घ संस्थाहरू छन्, अरू नेपाली इन्भल्भ भएका अरू अर्गनाइजेसन समन्वय गरेर कलेक्टिभली यस्ता कार्यक्रमको आयोजना गर्ने गरिन्छ र जसले नेपाललाई मास बेस र चाहिँ त्यहाँ उपस्थित जनसमुदाय, त्यहाँबाट जाने म्यासेज, त्यहाँ हुने उपस्थितिले नेपालको टुरिज्म प्रमोसनमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ। यो बाहेक हामीले त्यहाँका स्थानीय सरकारसँगको समन्वय, नेपालका वेल विशर्ससँगको भेटघाट, उहाँहरूका चाहिँ इन्टरभ्यू, सोसियल मिडियाको प्रयोग र हामीले आफ्ना राष्ट्रिय समन्वय परिषदहरूले चाहिँ प्रस्तुत गर्ने डकुमेन्ट, सेयर गर्ने डकुमेन्टहरूको माध्यमबाट पनि नेपालको टुरिज्ममा प्रमोसन गर्ने गैर नेपाली सङ्घले यो काम गर्दै आएको छ। यो बाहेक हामीले नेपालको specially Buddha Nepal campaign, Buddha was born in Nepal, Lumbini लगायत बुद्धको जन्मस्थलको रूपमा जुन स्थापित छ, जुन एउटा विश्वव्यापी रूपमा हामीले यसलाई चिनाउन सजिलो छ, त्यसका लागि पनि बुद्ध नेपाल क्याम्पेनको पनि आयोजना गर्छौँ, विभिन्न कार्यक्रमको आयोजना गर्छौँ र यसरी नेपालको टुरिज्म प्रमोसनमा यो गैर नेपालले संस्थागत रूपमा अत्यन्तै महत्त्वपूर्ण काम गर्दै आएको छ। यसबाहेक हामीले नेपालीहरूद्वारा सञ्चालित जो रेस्टुरेन्टहरू छन् उहाँहरूको माध्यमबाट पनि जुन त्यहाँ आउने ग्राहकहरूलाई सिधै नेपालको बारेमा जानकारी गराउन सकिने एउटा माध्यमको रूपमा त्यो अहिले हामी अघि सारेका छौँ र त्यहाँ रहेका जुन गैर नेपालीहरू अथवा नेपालीहरूबाट सञ्चालित जुन व्यवसायहरूमा हामीले नेपालबाट जुन प्राप्त टुरिज्म बोर्डबाट प्राप्त डिजिटल जुन प्रमोसन मेटेरियलहरू छन् त्यो उहाँहरूलाई पठाउने, उहाँहरूलाई सही सूचना दिनका लागि आवश्यक मेटेरियलहरू प्रदान गर्ने र त्यसका लागि नेपाल टुरिज्म बोर्डसँग पनि समन्वय गरेर आवश्यक चाहिँ प्रमोसन मेटेरियलहरू उहाँहरूसँग उपलब्ध गराउने काम पनि हामीले गरिरहेका छौँ।
जुन देशमा नेपाल फेस्टिभलको आयोजना हुने गरेको छ त्यहाँका आयोजकले सही सूचना, जानकारी, साथ र समर्थन सोम सापकोटाबाट पाउँदै आएका छन्।
कुनै एउटा नेपाली ढाका टोपी लगाएर लन्डनको कुनै सहरमा हिँड्दै गर्दा त्यो अलिक फरक खालको पहिचान हो। त्यसले पनि नेपाललाई नचिन्नेहरूले पनि चिन्नुहुन्छ भने तिजमा चाहिँ महिलाहरूले लगाउने साडीको यो ड्रेसले पनि, नेपाली खानाले पनि, यो मास बेसमा जुन उहाँहरूको एउटा ठुलो प्रस्तुतिले के गर्छ भन्दा यो के भयो भनेर यो पब्लिक लेभलमा नेपाललाई चिनाउनका लागि पनि यस्ता खालका एक्टिभिटिजहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले जुन एक्टिभिटिजहरू संसारभरि भएका छन् यो एकदमै सराहनीय छन्। विभिन्न राष्ट्रिय समन्वय परिषदहरूले क्यालेन्डरमै कार्यक्रम राखेर जुन नेपाली मेला, नेपाली जुन फेस्टिभल संस्करणको रूपमा अगाडि लानु भएको छ। त्यसैले सबै देशले यसरी गर्न सक्यो भने अझै नेपाललाई स्थानीय लेभलमा सबै सबैमा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ। यद्यपि मैले अगाडि भने जस्तै हाम्रो पर्यटनमा केही समस्याहरू छन्, सरकार यसमा गम्भीर हुन जरुरी छ। पर्यटन नेपालको एउटा यस्तो अर्थतन्त्रको एउटा प्रमुख आधार हो जसले हामीलाई सिधै यो विदेशी मुद्रा भित्राउनका लागि एउटा सजिलो उपाय पनि छ। नेपालमा त्यो सम्भावना पनि छ। त्यसैले सरकारले अलि बढी यसलाई प्रायोरिटीमा राखेर नेपालको पर्यटन विकासका लागि जुन कनेक्टिभिटीको समस्या छ त्यसका लागि सरकारले सोच्न जरुरी छ। त्यो बाहेक नेपालको पर्यटनमा देखिएका जुन सुरक्षा सम्बन्धी कुराहरू छन् त्यसमा सरकार गम्भीर भएर न्यूनीकरण गर्नु जरुरी छ। त्यसपछि हामीले दिने सेवामा हामीले जुन नेपालमा जुन आतिथ्य सत्कार जुन हामीले दिने गरेका छौँ त्यसमा पनि ट्रस्ट जित्न जरुरी छ भन्ने मलाई लाग्छ।
पर्यटन विधाका ज्ञाता, अनुभवी र संवाहक मानिन्छन् सोम सापकोटा।
नेपाली डायस्पोराले नेपालको टुरिज्म प्रमोसनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। गैर आवश्यक नेपाली सङ्घको तर्फबाट हामीसँग सँगसँगै रहेर र जसले जसरी काम गर्नुभएको छ यो हामी सबैले प्रवासमा रहेर गर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण काम हो। त्यसैले let's United होइन, नेपाल सरकारका डिप्लोमेटिक मिसन्स, गैर आवश्यक नेपाली सङ्घ र अन्य सबै संस्थाहरू, एनजिओ, आइएनजिओ र अरू नेपाललाई माया गर्ने अरू जुन समिटर्सहरू हुनुहुन्छ, अरू विभिन्न अर्गनाइजेसनहरू छन्, सबैलाई हामी सबै मिलेर नेपालको टुरिज्म प्रमोसनमा काम गरौँ भनेर सबैलाई अनुरोध गर्न चाहन्छु। जसले एक्टिभिटिजहरू गर्नुभएको छ उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।